राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री एवं प्रवक्ता मुकुन्द ढकाल मुखमा कालो टेप लगाएर केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। केन्द्रीय समितिको बैठकमा लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। ढकालले बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गरेका छन्। उनले मास्क बाहिर क्रस गरेको कालो टेप टाँसेका छन् र त्यही मास्क लगाएर बैठकमा सहभागी भएका छन्। ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रीय समितिको बैठकमा छलफल गर्ने एजेन्डा छ। ढकालले पार्टी सञ्चालनको वर्तमान पद्धति परिवर्तन नगरे 2084 सालमा रास्वपा सकिने चेतावनीयुक्त प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका छन्। रास्वपाप्रति जनमत अत्यन्तै निराशजनक रहेकाले आशामा बदल्नका लागि कठोर निर्णय लिनुपर्ने प्रतिवेदनमा उनले उल्लेख गरेका छन्। आफ्नो प्रतिवेदनमाथि छलफल हुने केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग ढकालले राखेका थिए, तर उनको माग सुनवाई भएको छैन।
यहाँहरूलाई थाहा छँदैछ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक अघि बिहान 8 बजे भनेको हामी अलि अपरझट भएर साथीहरू आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामीले सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढे त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ, तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ नि अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त, त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएको हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ, तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ, यो चयन बेचयन सबै छ यसमा, यो सबै कारणले गर्दा सबै होइन। हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जो नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्। फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्, तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रास्वपाको ठम्याइ हो। हामीले अहिले चाहिँ नि त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ। त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रास्वपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रास्वपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ। हस्, धन्यवाद।
केही भन्नै पर्ने छैन, सबै कुरा स्पष्ट पाइसकेको छैन, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना।
भनेको यो बेचेन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचेन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको हो।
अनि यो बेचैनीको अर्को के अर्थ होला त?
छाता उता नओढाइ यतातिर ओढाउनु न।
यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आएको, यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जसको अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसद,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोजे यो?
तपाईँ नै हिजो
कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला?
तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
यति पनि बुझ्न सकिँदैन र? त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेको कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्नु अहिले भर्खरै हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा रास्वपा सहभागी हुँदैन, हुँदैन।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने कुनै पनि हालतमा हुँदैन।
धन्यवाद।
आज भोलिमा केही फाइलहरू खोल्नुहुन्छ त?
हजुर,
आज भोलिमा कसैलाई पक्राउ गरेर या फाइल खोल्ने?
अनिल कपुर शैलीमा अनिल कपुर शैलीमा रवि लामिछाने जाने कुरा छ नि सर, के हो?
एउटा फाइलले यस्तो गर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री एवं प्रवक्ता मुकुन्द ढकाल मुखमा कालो टेप लगाएर केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। केन्द्रीय समितिको बैठकमा लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। ढकालले बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गरेका छन्। उनले मास्क बाहिर क्रस गरेको कालो टेप टाँसेका छन् र त्यही मास्क लगाएर बैठकमा सहभागी भएका छन्। ढकालले पार्टी सभापति रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमाथि केन्द्रीय समितिको बैठकमा छलफल गर्ने एजेन्डा छ। ढकालले पार्टी सञ्चालनको वर्तमान पद्धति परिवर्तन नगरे 2084 सालमा रास्वपा सकिने चेतावनीयुक्त प्रतिवेदन सभापति लामिछानेलाई बुझाएका छन्। रास्वपाप्रति जनमत अत्यन्तै निराशजनक रहेकाले आशामा बदल्नका लागि कठोर निर्णय लिनुपर्ने प्रतिवेदनमा उनले उल्लेख गरेका छन्। आफ्नो प्रतिवेदनमाथि छलफल हुने केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्नुपर्ने माग ढकालले राखेका थिए, तर उनको माग सुनवाई भएको छैन।